थियो। हिजो चाहिँ मेरो बुढा नि आउनुभएको थियो घरमा, अनि घर आएर हिजै फर्किनु भयो उहाँ चाहिँ। अनि हाम्रो प्रेम दिवस पनि के भन्नु, पहिला त त्यसरी मनाइँदैन, त्यो लभ पर्दाखेरि पनि भ्यालेन्टाइन डे, रोज डे यताउति केही मनाउँदैन थियो। अनि बिहे भएपछि त झन् के को मनाओस्, सँगै हुन पायो हिजो चाहिँ, त्यही खुसी लाग्यो हा। अनि आज चाहिँ शिवरात्रि, सबैजनालाई ह्याप्पी महाशिवरात्रि।
हेलो, म ससुराली।
मेड बाई बिन्ता थापा मगर।
हाल्नु न हाल्नु, त्यत्रो किन डराइ गिलो
धेरै हाल्नु न, चटपटे भन्दा बढी सस।
आउने बेलामा ल्याएको। मैदा पनि धेरै भयो।
बुढीलाई गाह्रो हुन्छ, पानी तताउनु जानु सक्दैन भनेर यसले त्यो चार्जवाला हट ब्याग ल्याइदिनु भएको हो। Thank you so much. Hello and नमस्ते साथीहरू, जोरले फेरि पनि धेरै धेरै स्वागत छ हजुरहरू मेरो च्यानलमा। अनि आज पनि न्यू डे न्यू भ्लगको साथमा चाहिँ हजुरहरू सामु नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। अनि के छ कसो छ नयाँ नौलो, I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि यहाँनिर एकदमै ठिक छु। अनि आज चाहिँ म 2-3 दिनपछि चाहिँ भिडियो लिएर आइसकेँ। अनि आज चाहिँ मेन भनेको त आज चाहिँ शिवरात्रिमा, शिवरात्रि सबैजनालाई ह्याप्पी शिवरात्रि। अनि तपाईँहरूको चाहिँ हिजो अस्तिको के के फेब्रुअरी के के डे के कसरी मनाउनु भयो? म चाहिँ चितवनमा आएको थिएँ क्या अस्ति। अनि आज चाहिँ चितवनबाटै भ्लग स्टार्ट गरेको छु। मैले चाहिँ पहिलाको भिडियोमा पनि भनेको थिएँ म चितवन चाहिँ बुढालाई भेट्न जाँदैछु भनेर। अनि म चाहिँ अस्ति आएको थिएँ, हिजो चाहिँ मेरो बुढा नि आउनुभएको थियो घरमा। अनि घर आएर हिजै फर्किनु भयो उहाँ चाहिँ। अनि हाम्रो प्रेम दिवस पनि के भन्नु, पहिला त त्यसरी मनाइँदैन, त्यो लभ पर्दाखेरि पनि भ्यालेन्टाइन डे, रोज डे यताउति केही मनाउँदैन थियो। अनि बिहे भएपछि त झन् के को मनाओस्। अनि जे होस् बुढा आउनु भएको थियो हिजो। अनि आएर अनि यहीँ खानासाना खाएर एकछिन बसेर जानुभयो बुढा चाहिँ। अनि आज पनि छुट्टी छ खान त। अनि छुट्टी भए पनि हिजो चाहिँ बस्न दिनु भएन क्या, हिजै फर्किनु भयो। अनि आज पनि छुट्टी छ भनेर भनिराख्नु भयो, अघि फोन गरिराख्नु भएको थियो। अनि हाम्रो प्रेम दिवस चाहिँ त्यसरी नै एकछिन टाइम त्यो सँगै बसेर उ गर्न पनि पाएन क्या, न उहाँले मलाई गिफ्ट दिने न मैले उहाँलाई गिफ्ट दिने। पछि गइसकेपछि मैले तपाईँलाई त आज मलाई एउटा फुल पनि ल्याएर दिनु भएन भनेको त ए के हो र आज भनेर पो सोधिराख्नु भएको थियो मलाई पो। अनि त्यस्तो त्यस्तो चलनै छैन क्या हाम्रो। अनि जे भए पनि सँगै हुन पायो हिजो चाहिँ, त्यही खुसी लाग्यो हा। अनि आज चाहिँ शिवरात्रि, सबैजनालाई ह्याप्पी महाशिवरात्रि। अनि त्यो आज चाहिँ मैले धेरै भएको थियो नि त गिलो चटपटे नखाएको चाहिँ। अनि नानीहरूसँग यहाँनिर नन्द नानीहरूले नि चटपटे खाऊँ चटपटे खाऊँ भनेर भनिराख्नु भयो। अनि आज चाहिँ चटपटे खाऊँ भनेर चाहिँ चटपटे गिलो चटपटे खानालाई भनेर चाहिँ हामीले यहाँनिर सामान रेडी पारेर राखिसकेको छौँ। अब सबैजना मिलेर चटपटे बनाएर खान्छौँ। अब खाएको भन्दा पनि त्यो बनाएको यताउति गरेको त म तपाईँहरूलाई सबै फुल्ली डिटेलमा राखिदिने नै छु। सो हेर्दै गर्नुहोला। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ चटपटे बनाउनु सामान। यो चाहिँ गिलो चटपटे खाने हो नि त, अनि त्यही भएर ससको लागि भनेर यो मैदा, चटपटे बनाउने सामान। ऊ त्यहाँ कुकरमा चाहिँ के भन्छ अरे आलु र केरा उसिन्दै भर्खर। अब यहाँनिर रेडी गर्नु पर्यो।
मैले बिचरा भनेर बसिरहेको थिएँ, अनि मैले यसरी हानिदिएको टाउको, अनि मुड्की हान्नु मैले हानिदिएँ। आउट गरेर। अहिले मैले जुत्ता त
अन्त नि डल्लो पर्छ त नि।
त्यही भएर पहिले बाहिर बाहिरको निकाल, तँ ननिकाल त, हेर चाहिने बेलामा चाहिने कुरा निकाल्नु। Oh my gosh.
तिमीले मिठो बनाउँछौ, किनकि तिमीहरू पहिला चटपटे पसल, तपाईँको पसलमा तपाईँले बनाउँथ्यो सस?
अह, मैले कहिले पनि बनाउँदैन थिएँ। म त झन् हिजो हुनुपर्ने के यो है, नखाइ नखाइ दिन्थेँ होला मैले दाइलाई यो आलुको। मैले त कहिल्यै बनाउँदैन थियो पसलमा त, पसलको उ नै गरिदिन्थेँ। क्यान्टिनमा हुँदा बिहानै उठेर पढ्न जान्थ्यो।
दामी देखियो र। I think I am also verified to बेचिङ चटपटे।
अँ, केही पाएन भने भोलि पर्सि त्यही काम लाग्छ।
Yes.
ठेला गाडीमा।
हामी ओपनै गर्छौँ नि सबै। हामी सबै ओपन गर्छौँ। कति बजे भयो हजुर? 3 बज्न लाग्यो।
3 बज्न लाग्यो।
भयो भयो, सबै पोखिसक्यो बुद्धि बहादुर। I think sauce is bit बाक्लो।
Very very.
Come here.
यहाँ देख्न सक्नुहुन्छ, सस बनाउनु भएको अरे नानीले। कति दिनलाई पुग्ने हो यो? आज खायो भने भोलि खान्न होला पक्कै पनि।
ल, भोलि खाइहाल्छ।
खाइन्छ? दिनदिनै खाइन्छ यसरी?
हिजो त खायो नि।
हिजो त अलिअलि पो बनाएर खायो।
अस्ति खायो।
खै, दिनदिनै त खा। यस्तो थियो नि, अलि हालौँ कति बज्छ अनि राखिराख्नु नि, एक दुई दिनसम्म त केही नै हुँदैन यो।
ढिँडो बनाएको जस्तो लागिरहेको मलाई।
उम्लिन दिनु अब यत्तिकै।
झन् जति उम्ल्यो त्यति बाक्लो हुँदै गयो। भाँडा धुनुको होला।
म।
भाँडा ससको झापझुप झापझुप भन्यो। मैले के भने मैले याद गरेको भन्दा तेरो कुरा पनि मैले याद गरेर राखेको। I will buy myself त्योभन्दा अरू कमेडी अहिलेसम्म सुनेको थिएन मेरो जिन्दगीमा मैले। That was the very worst. लु नै गना हो कि बासा हो हजुर, सुन्नु त।
बासा हो, गना भन्नु न आलु।
अँगार हाल्यो।
सस।
होइन, म सस वाली।
मेड बाई बिन्ता थापा मगर। कति हाल्ने? यत्रो विधि भइसक्यो, धेरै त हाल्दैन होला नि।
तपाईँलाई देखाउने नदेखाउने?
देखाउने, मलाई देखाउनु भनेर त मैले मोबाइल समाउनु दिएको।
सोही।
कस्तो होला नि यति भयो त बुझ।
अब खाने तिनजना हो।
बेलुका भात खाइन्न।
म त खान्छु। भनेको हो।
भुजा थोरै हालेको मिठो हुन्छ कि।
Okay, as you wish.
Sauce हाल्नु त नानी।
यसको ढङ्ग छैन। तपाईँ अठाउनु, म हालिदिन्छु भन्दै थिएँ। मैले भने नभने भएर। ओ my God, कस्तो दामी दिएँ है। मैले बनाएर है यार।
हो।
मैले बनाएर है। हाल्नु न हाल्नु, त्यत्रो किन डराइदियो र?
बहुत धेरै हाल्नु न, त्यो चटपटेभन्दा बढी सस साँच्चै अमिलो।
अमिलो अस्ति अब किनेर ल्याउनु भएको थियो।
Can I pause it for a moment?
Okay.
कहाँ पज गर्ने?
यतापट्टि साइडमा।
मुनु पनि बाठी रहेछ। खाऊ, बस। वा, ढङ्ग बहादुर।
सबै ढङ्ग बहादुर मात्रै छन्।
के नपुग्यो हो चटपटमा?
आफ्नै हामी पुरा
I think something was off. भुजा फुल्लिसक्यो।
कतिको मन निक्ल्यो हो, कस्तो बास्ना है।
धुलो खुर्सानी त्यो धुलो बासा हो क्या। गिलो त थप्नुपर्छ होला। What do you think? ससै मात्रै भने खाँदा हेर न आलुको डल्लो।
खाँदाखेरि डल्लै डल्लो मात्रै भेट्ने भयो।
हातले बुझ्ने हो कि? अब त सेलायो होला। टच गर्नु त एकचोटि। तपाईँ त देखेन है भाउजू, उठे बस्नु न, अनि देखाइदिन्छु। तातो भएन?
ओहो, आज त मिठो हुनुभयो त चटपटे त।
भइहाल्छ नि।
अनि खाँदाखेरि आलु दुई चारवटा डल्लै होला।
आलु पनि ठुल्ठुलो हो फेरि।
ल, मलाई उता केही थाहा।
ए, धनियाँ बिर्सेको, म्यान अफ the so the फ्रिजमा, प्लिज।
धनियाँ धोएर पखालेर चिमाटेर हालिदिउँ नानी, चिमाटेर हालिदिनु धनियाँ। यतिको मन गिलो कि अझै चाख्ने हो? ल लाउनु।
पहिला चढाउनु पर्दैन चटपटी खाना भगवान्ले शिवरात्रिको पर्छ।
ल, शिवरात्रिको प्रसाद भगवान्जी खानु होला। यहाँनिर देख्न सक्नुहुन्छ, हाम्रो चटपटे चाहिँ रेडी भइसकेको छ। धनियाँ चाहिँ त्यहाँ हाल्न बिर्सेर। भाग चोर्न पाइन्न त्यसरी, छोरा बाबुको बच्चाको भाग छोर्न। कहाँ गयो? किन नआएको बाबा? हाम्रो चटपटे चाहिँ रेडी भइसक्यो, गिलो चटपटे, एकदमै गिलो नगिलो। यहाँनिर देख्न सक्नुहुन्छ। अब यो चाहिँ बाहिर बसेर खानुपर्छ, तिनजनाले सकिन्छ नि।
आउँदैन के हाल्नु त मैले?
चाखेँ है मैले।
मैले पनि चाखेको हो त।
चाखेँ।
नुनै लागेन।
चाख्नु त।
म त धनियाँ हालेपछि मात्र खाने। मलाई मात्रै ल्याइदियो भने तँलाई त कसले भन्छ?
चाख्नु त, के नलाग्यो?
सोफै हालेर काटिदिइहाल।
सोप सोप धनियाँ भने चिनै खाएन होला नि, सोपै सोप। नुन पुगेको छैन है। बिरे नुन हाल्नु त अलिकति।
पिरो त खै।
खुर्सानी त काटेर हाल्यो क्या अरे। पिरो खान्न होला नि धेरै भनेर।
खुर्सानी फेरि हाल्नुपर्ने हुन्छ।
हो।
धनियाँ।
लाउनु नानी अठाउनु।
मैले सुँगेको।
नुन पनि राखेन, अमिलो पनि राखेन।
बास्नै आएन त्यो, मैले दुइटा हालिदिएँ।
यो सबै हाल्नु हाम्रो।
यहाँ अलिकति सस थप्छु नि होला होला।
सस थप्नु ल, नुन कतिको हाल्नु?
खुर्सानी ल्याउनु मन, खुर्सानी काटौँ।
सो फाइनल साथीहरू, हाम्रो चटपट चाहिँ रेडी भइसकेको छ। यहाँनिर देख्न सक्नुहुन्छ चटपटे। हामी चाहिँ बाहिर बसेर खाने भनेर यहाँनिर लिएर आएको छौँ चटपटे। यहाँनिर देख्न सक्नुहुन्छ चटपटे चाहिँ गिलो चटपटे यस्तो मिठो टक्क भए लतक्क परेको चटपटे, सस मात्र बढी भयो आजको चटपटेमा चाहिँ। आफू यहाँ क्यामेरा मिलाएर उनीहरू मजाले खाइरहन्, खाए पनि छैनन्। ल खानु खानु।
खाएल।
ओके, मेरो चम्चा खै?
कसै कसैले सोप हाल्छ र हैरान छ।
धनियाँ भनेर सोप हालेको, खाँदाखेरि ठ्याक्कै उसको धनियाँको भन्दा पनि सोपको टेस्ट बढी आयो है।
खाएँ ल, खाम खाम।
हामीलाई आउनु बेला आउनु लागेको थियो। मैला पनि धेरै भयो।
के मैला? ससमा मैला धेरै भयो, धनियाँमा सोप मिसे।
अनि बाटो पनि सानो भयो क्या।
यता बाहिर के हो र? घरमा खाँदाखेरि योभन्दा ठुल्ठुलो बाटामा बनाएर खान्छ। डिप्चेमा नपुगेर बाटामा बनाएर खाएको अस्ति।
हामी त खाँदैन नि त फेरि।
दुई पोका भुजा, 10वटा चाउचाउ,
मान्छे कति थियो?
दुईवटा करेन्ट चाउचाउ। मान्छे
चाउचाउ हाल्यो होइन?
थियो धेरै नै, बुढाहरू नै थियो छ सातजना, ठुलो मान्छे थियो छ चार पाँचजना, पछि थपेको।
अर्को रोटी अलिक मिठो बनाउनु पर्छ। मिठो आयो नि तर है। अब यो होसिया।
करेन्ट
कुरकुरे त झन् कता हो कता।
मेरो मुखमा तिनवटा।
स्याङ स्याङ भएको कुरकुरे।
धेरै हुन्न भने।
कहाँ नि, अझ मैले भुजा थोरै हालेको।
आमाले खानु है।
भाषा पनि धेरै भएको छैन, कति 11 बजीतिर खायो होला।
खाजा खाने टाइममा थियो। धेरै भयो भने राखौँ ल, भोलि खानु।
भोलिसम्म त यो त पेलात पुलुत्तै भइसक्छ होला। चटपटे खाएन भन्यो भने दिनदिनै खा खा, यसरी घरमै बनाएर खाएन भनेको धेरै भयो। अस्ति भर्खर पनि खाएको, हिजो पनि खाएर आएको, आज पनि घरमै बनाएर खाएको।
मसी मसी खाने।
कुन धर्मको ल्याङ्ग्वेज? क्रिस्चियन।
Chinese.
Japanese.
Japanese.
ए, जापानिजमा नमस्तेलाई मसी मसी भन्छ।
हेलो।
खाने खाने
हेलो,
खाने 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 भाइ मान्छे देख्न त।
पिरो पो भयो
हेर खाने भाइ।
मलाई त पुगा पुगा जस्तो छ।
सेम here. कसले खान्छ?
यो
रहर मात्रै हो क्या।
हेर तिमीहरू भन्दैछ।
ए, यहाँ भाङ हाल्नु पर्ने।
देखाउँ भयो मलाई। नमस्ते श्यामा। श्यामा, मैले नसुनेको कि नआउनु भयो? ए, सन्चै हुनुहुन्छ?
क्यामेरा
उहाँबाट हेर्छ माउनलाई।
घर फर्क्यो।
काममा हो कि फर्किनु लाम्बाको त?
फर्किसक्यो।
तिम्रो सोधे।
ए, खाजा खानुभयो?
हेलो श्यामा। है, What is she saying?
के भन्नु?
के भनेको सोध त।
मामा।
सोध नि के भने।
के भने?
हल्ला पत्रै पर्छ क्या। म त बाटो छैन, पुरा बाँड्दिनु पर्छ क्या।
नराख्ने।
खानु त पुग्यो।
अँ अँ।
खाऊँ भने।
मैले त धेरै खाएर भ्याउँछु नि। मम्मी, हजुर पार्सल गरिदिउँ।
अझ उता पोल्कोमा झिकिराखे।
हामीलाई धेरै भयो। पार्सल गराइदिउँ।
लु मुनि खाइदेऊ त यति, भोलि पनि बनाइदिन्छु।
ए डल्लो।
खानु।
खुर्सानी छ त क्या?
भाइलाई भोकै राखिदिएको हामीले।
यहाँ बाहिरै चार्जर खाएर बस्यो। अँ, पोकाइदिएको।
सोफै त हाले अनि।
सोफै हुन्छ। खुर्सानी पिरो भएन भने होइन, त्यत्रो उयो त खुर्सानी हाल्दा नि।
नसुङ्नु।
पुग्यो मलाई। खानु बिस्तारै।
विश्वासघात।
मैले खान्छु भने अनि तपाईँले होइन गिलो चटपटी खाने भनेको।
मैले त भने खाने।
ओ।
भने त मैले।
कहिले
अब
मलाई पुग्यो यत्रो देखाएको।
मम्मीलाई पार्सल गरिदिने।
यहाँ यति, यहाँ यति, भोलिसम्म राखौँ भने यो पेला पुलुत्त हुन्छ।
खानु त।
मम्मीलाई पार्सल गरिदिनु।
मम्मीले पार्सल गरिदिने अरे। पोको पारेर त्यो कहाँ के अरे बन्द ए डमौलीको चटपट जस्तो प्याच प्याच हावा नछिर्ने गरेर पार्सल गरेर पठाइदिनु। सो त्यो गाइस, हामीले चाहिँ त्यो चटपटे सकेनौँ। अब तिनजना मात्रै थियो, त्यही पनि अघि भर्खर भात खाएको थियो नि त, अनि त्यही भएर चाहिँ त्यो चटपटे धेरै भयो। अब त्यही चटपटे खाँदा खाँदा एकछिन बस्दै खाँदै बस्दै खाँदै गर्दा त अब 4-5 बज्छ। अनि अब यताउति गर्नु पऱ्यो, सानासिनी गरेर खानासाना बनाउनु पऱ्यो नि त। सो त्यही भएर चाहिँ मैले त्यो चटपटे खाएको भिडियो त्यति त्यति मात्रै राखेँ। अनि हिजो बुढा आउँदाखेरि चाहिँ मलाई केही ल्याइदिन त भन्यो भने मलाई पाप लाग्ला। मेरो बुढाले चाहिँ मलाई बुढालाई खान दिएको बिस्कुट नखाइ नखाइ भने पनि यहाँनिर बिस्कुट ल्याएर राखिदिनु भएको, हिजो बिस्कुट लिएर आइदिनु भएको थियो कि। यहाँनिर देख्न सक्नुहुन्छ, आमा यत्रो धेरै बिस्कुट लिएर आइदिनु भएको रहेछ मेरो बुढाले। नखाइ नखाइ भए नि बिस्कुट लिएर आइदिनु भएको थियो। तपाईँ आफै खानुपर्छ नि त भनेको, खान पनि लाग्दैन भनेर यत्रो दुई पोका बिस्कुट लिएर आइदिनु भएको। यहाँनिर देख्न सक्नुहुन्छ यति धेरै बिस्कुट। भ्यालेन्टाइन कस्तो के भन्नै आउँदैन कि मलाई त त्यो शब्द त किन हो किन हो इङ्ग्लिसमा त। प्रेम दिवसको दिनमा मलाई अरू केही नदिने मेरो बुढाले आर्मी बिस्कुट चाहिँ दिनुभयो। आर्मी बिस्कुट र स्पेसली गिफ्ट भनेको चाहिँ गिफ्ट त के भन्नु, अनि यो हट ब्याग मलाई पिरियड हुँदा एकदम गाह्रो हुन्छ नि त, अनि सो त्यही भएर चाहिँ मेरो बुढाले मलाई अब त्यो मैले चाहिँ तातो पानी हालेर सेक्नेवाला किनेको थिएँ क्या। अनि त्यस्तो अब पिरियड हुँदाखेरि त किचनमा गएर पानी तताइराख्न पनि अप्ठ्यारो हुन्छ नि त, गाह्रो हुन्छ, गाह्रो हुँदा त सक्दैन नि त। अनि त्यही भएको भएर चाहिँ चार्जवाला यहाँनिर चार्जवाला लिएर आइदिनु भएको रहेछ, यहाँनिर देख्न सक्नुहुन्छ। चार्जवाला हट ब्याग लिएर आइदिनु भएको मेरो बेबीले। यो चाहिँ यहाँनिर रहेछ क्या यसको चार्ज गर्ने ठाउँ चाहिँ। यसरी यहाँनिर चार्ज उनीहरूको तार चाहिँ यहाँनिर चार्जर जोडेर अनि चार्ज गरेर यस्तो गरेर यहाँनिर पेटमा यसरी सेक्ने रहेछ यो चाहिँ। अनि मलाई हिजो मेरो सानोले ल्याइदिनु भएको गिफ्ट चाहिँ यो हो, स्पेसल्ली मेरो लागि बुढीलाई धेरै गाह्रो हुन्छ भनेर चाहिँ हट ब्याग लिएर आइदिनु भएको थियो। अनि आफूले नखाइ नखाइ भए पनि यति धेरै बिस्कुट लिएर आइदिनु भएको यो बुढाले। यहाँ देख्न सक्नुहुन्छ यति धेरै बिस्कुट छ। त्यही हो, मेरो केही ल्याइराखेन भनेको थिएँ नि त मैले अघि, नल्याइदिए पनि मलाई ठिकै छ, ल्याइदिए पनि ठिकै छ। अनि thank you so much मेरो बेबी, मेरो बुढा, मलाई हट ब्याग ल्याइदिनु भएकोमा। बुढीलाई गाह्रो हुन्छ, पानी तताउनु जानु सक्दैन भनेर यसले त्यो चार्जवाला हट ब्याग ल्याइदिनु भएको हो। Thank you so much. आज बिदा छ नि त, अब भोलिबाट एकैचोटि फेरि शुक्रबार मात्रै फोन पाउने। अघि भर्खर फोन गरेको सुतिरहनु भयो अरे। अनि त्यही हो साथीहरू, मेरो भिडियो चाहिँ आजको लागि यति नै। हजुरहरूलाई चाहिँ मेरो भिडियो के कस्तो लाग्छ भनेर कमेन्टमा भनिदिनु होला। अनि म चाहिँ आजलाई यति भन्दै हजुरहरूसँग बिदा माग्न चाहन्छु। हजुरहरू जता भए पनि जहाँ भए पनि खुसी रहनुहोला, आफ्नो ख्याल गर्नुहोला। अनि वान्स अगेन ह्याप्पी महाशिवरात्रि सबैजनालाई। अनि भेटौँला अर्को भिडियोमा। हस् त, नमस्ते, बाई।